Oh. Ye me bong ne na mo. Wow, amense kit ge keng ching yak loin go.
Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईहरुलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ म अब दमकतिर यसो काम गर्न जानुपर्नेछ। माथिबाट बुवाले पैसा पठाइदिनुहुन्छ होला, अनि पैसा पठाएपछि चाहिँ ब्याङ्कमा गएर डिपोजिट गर्नुपर्नेछ। अनि त्यस पछाडि कता कता हुन्छ। आज म दमकसमक जान्छु होला। अब चाहिँ म यहाँदेखि निस्किन्छु, खुसीलाई बाहिर पुर्याइदिइरहेको छु। अनि त्यस पछाडि यहाँ हिमाली पुर्याइदिइराखेर चाहिँ म चाहिँ पैसा रिसिभ गर्नु दाइकोमा जान्छु। अनि बाइक पनि चेक गर्नुपर्ने छ। अनि त्यस पछाडि फोन सोन बनाएर ट्याक्कै काम सक्छु है त। ल ल, बाइक चाहिँ यसरी भित्र राखेको छु। यहाँदेखि यताभित्र लगाएको थिएँ, अनि अब निकालेर हेलमेट पनि छैन, मैले हेलमेट चाहिँ तल जावामा छोडिरहेको छु। अब गएर म बाइक चेक गराएर दाइकोमा गएर दाइलाई लिएर जान्छु होला जावातिर। ल ल गाइजहरू, मैले चाहिँ हेलमेट जावामा छोडेको थिएँ, अब लिएर म चाहिँ च्याट्टै निस्किनु पर्ने हुन्छ है त। ल म चाहिँ अब बाइक बनाउनु निस्किन्छु होला। बाइक बनाउनु निस्केर बाइक बनाएर पैसा लिएर दाइलाई उठाएर म चाहिँ पैसा डिपोजिट गर्नु जानु पर्यो है त। ल यस्तो छ, गाह्रो छ, पानी पनि पर्नु पर्ने आँटेको जस्तो छ, मौसम पुरै बिग्रिरहेछ, ठिकै लागिरहेछ। जाडोमा बस्ने मान्छे एकैचोटि गर्मीमा आउँदाखेरि चाहिँ गर्मी हुन्छ होला भनेर डर थियो, फेरि पनि डर दूर भएको छ। अब जान्छु गएर दाइलाई देखाउनु परेको त्यो अन अफ गर्ने ठाउँमा चाहिँ मेरो तेल चुहियो क्या, त्यो समस्या आइरहेको छ। गएर दाइलाई देखाउँछु अनि निस्किन्छु है त फेरि। ल म यसको चाहिँ यहाँ समस्या हो कि यहाँबाट तेल चुहिँदैछ, यो चेन्ज गर्नुपर्छ भन्दै थियो। अब पानी चाहिँ हानिदिनु पऱ्यो क्या, बब्बाल हान्छ फेरि यसले, यस्तो बब्बाल हान्छ। स्वार एकसरो वार्स नहान्दी भएन क्या, यस्तो धेरै पानी आइरहेछ नि। गाडी चाहिँ धुइयो माङ्सेबुङ ग्यारेजबाट। अब म निस्केँ, ल म निस्केँ एकछिन। त्यहाँ बहिनीले मलाई कल गरेको थियो, यहाँ तल छ अरे। बहिनीलाई लगेर गएर माथि गएर पैसा लिएर आउनुभयो, रुममा राखेको छ अरे क्या। बाटोमा निस्क्यो भनेको थिएँ, स्पिडमा जानु पऱ्यो। हाम्रो तुम्बाहरू काकाहरू दिदीहरू बिमारी हुनुभएको छ, हस्पिटलमा आउनुभएको रहेछ कि, त्यही भएर हस्पिटलमा आएको रहेछ। पैसा रुममा छोडेछन्, त्यो चाहिँ लिएर अब चाहिँ म चाहिँ जानु पऱ्यो। यो पानीको छिटो आउँदैछ कि के हो, अलिअलि यहाँ बसिरहेछ है। ल आइज।
वे बस वे बस म त्यहीँ। ल।
बाइक धोएर आएको, बाइक धोएर आएको।
के बिमारी अरे? के बिमारी अरे? काका के बिमारी हुनुभएको?
सबैजना बिरामी हो, निर्मल दिदी, मम्मी, बहिनी।
ल हो र। काकी चाहिँ के बिमारी? काकी चाहिँ के बिमारी?
मम्मीको फेरि लडेको अस्ति लडेको दुख्दैछ घाउहरू, अस्ति लड्नु भएको थिएन एकचोटि, त्यो घाउहरू दुख्दैछ।
ए अँ। काका?
बेसीको चाहिँ छातीहरू।
ए दग्दी। निर्मला दिदी चाहिँ के बिमारी? निर्मला दिदी चाहिँ के बिमारी?
निर्मल दिदीको त ओठहरू सबै टुटाउन हालेछ, यो ओठहरू सबै
किन?
पुरै बिगाएको मुख अरे।
ए हो र, पुरै ठुलो घाउ भइरहेछ।
लगेको डक्टरहरू भरे यहाँको अफ हुँदा त तल जाँदैछ नि होइन,
ए अँ, यहीँकोहरू कि उहाँ जाने? तर म पैसा तिरेपछि चाहिँ अलिक छिटो चाहिँ आउँछ, टाइम हुन्छ नि त।
यहाँनिर पनि पैसा नै त
यहाँ अलिक सस्तो लिन्छ नि त।
यहाँ 20 रुपियाँ हो।
20 रुपियाँ बढी। ए यहाँ 20 रुपियाँ, तल चेक गरेको त 400-500 होला। के गर्छ? कहाँनिर अरे बसेको रुम?
यहाँदेखि यता छिर्नुपर्छ नि, नन्दा नानाहरू बसेको छ,
कहाँ पुनः यहाँदेखि यता हो?
नन्दा नानाहरू बसेको
कहाँ हो नमिता नाना बसेको? माथि?
अब यहाँदेखि
ए उहाँदेखि सरेको कति भयो? उहाँदेखि सरेको यहाँदेखि भित्र?
4 महिना हुन आँट्यो, अब यहाँदेखि नन्दा नानाहरू यही घरमा त बस्नु।
ए हो र। कस्तो पानी पर्नु थाल्यो त। ल यो पिङ्क कलरको कहाँ माथिको फ्लोरमा कि मुनि?
यहाँ त मुनि
मुनि यहाँ त ल। ल बस, पानी रोकिएछ।
जानेर भ्लग बनाउनु तेरो घरै जाने।
त्यस्तो धेरै गाउँको याद आउँदो रहेछ है।
फेरि मलाई चाहिँ मनै पर्दैन, फेरि मलाई चाहिँ मनै पर्दैन।
तँलाई बानी भएर।
एकचोटि पानी पऱ्यो भने कति दिन लाइन जान्छ भन त।
कुन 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 भ्लग हेरेर रुक अरे?
त्यो तिमीले मासुहरू लगेर खाएको थिएनौ चन्दनी बसमा?
धेरैचोटि लगेको छौँ त, धेरैचोटि लगेर खाएको छौँ त।
बिरालोहरू सबैजना थियो हात्ती के मारेको थियो हो त्यति बेला।
ए अँ। कसरी चाहिँ रुनु हो गाउँको याद आएर? कसरी चाहिँ रुनु हो गाउँको याद आएर?
अनि
हो र
त्यसले त उसको मम्मीलाई भन्दा बाउलाई साह्रै
बाउलाई। अनि
अब लिग्न पनि कस्तो भइसकेको छ, बुझ्ने हान्दाखेरि पनि अब आमा बाउको टाढो बस्यो भने माया हुन्छ नि त। अनि उसको मम्मीलाई, बाउलाई, दाजुलाई लुगाहरू किनेर ल्याइदिन्छ।
ए हो र। गाउँ छोड्नु त्यति साह्रो माया लाग्दो रहेछ है सलिनालाई। साबी गाह्रो छ, गाह्रो। ल अहिले त्यसले यो भिडियो भ्लग हेर्छ होला
सलनाले
सलिनाले, अनि भरे आफै हाँस्दै बस्छ होला। होइन यस्तो हो,
अब त्यो नरो है।
होइन यस्तो हो, कस्तो नि सबैलाई गाउँको माया लाग्छ कि होइन, तर सुरु सुरुमा हो, अहिले बिस्तारै बिस्तारै बानी भएपछि उयो हुन्छ क्या, जसलाई पनि लाग्छ नि, तँलाई पनि पहिला पहिला त त्यस्तो भयो होला। ल मेरो बुनेलाई म अब यहाँनिर च्याट्टै छोड्छु हस्पिटलमा, अनि म स्वार्र गएर पैसा डिपोजिट गरिदिइराखेर अनि दाइलाई फोन गरेर कता जाने हो ट्याक्कै भएर मेरो फोन पनि बनाइहाल्नु पऱ्यो क्या, यसको कभर चाहिँ चेन्ज गर्नु पऱ्यो, तर सबैभन्दा पहिला चाहिँ डिपोजिट गरिदिनु पऱ्यो।
रोक्नु मलाई
आम the hospital. ल।
मलाई।
बाई बाई गर्दै ल, मजाले उपचार गर, भरे के भने फोन गर ल। मेरो भान्जीले चाहिँ उहाँ पढाइको सिलसिलामा गाउँ छोड्नु पऱ्यो होइन, अनि दमकमै बस्नु परेकोले गर्दाखेरि गाउँको धेरै याद आउँदो रहेछ। अनि मैले गाउँको त्यो भ्लग बनाएर चाहिँ बनाएकोले चाहिँ कस्तो सम्झना आउँछ होला, अनि त्यही भएर रुन्छ अरे भन्दै थियो कि। कताबाट जाउँ, यताबाट जानुपर्छ फागुनन्द चोक स्याट्टै अब छिरेर म ग्लोबल आइएमई ब्याङ्कमा गएर पैसा डिपोजिट गरिदिन्छु दाइलाई। अनि त्यस पछाडि म यता दाइलाई फोन गरेर मोबाइल बनाउँदै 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 निस्केर जान्छु। कता कता हुन्छ भयो, तेल लाउनु पर्ने छ यहाँ, तेल अब 2500को जस्तो लाउनु पर्ने छ। मैले माया तिमीलाई गरे झैँ तिमीले नि गरे हुन्थ्यो नि, पिरतीको मिठो नसाले तिमीलाई पनि छुन्थ्यो नि। कताबाट जाउँ भयो क्या म, अब यहाँबाट चाहिँ यता हान्नुहुन्छ होला, त्यहाँदेखि सर्टकटको सर्टकट जानु होला कि। यो त दमकको चलपल यस्तो छ, धेरै चिज गर्नुपर्ने छ। अब भोलि जानुपर्ने छ। आज 1500को तेल सिद्ध्याएर यसलाई चाहिँ खोलेर हेरेर चाहिँ भोलि उकालो चढ्नुपर्ने छ। के छ यो चलपल त राम्रो छ त, यत्तिको चाहिँ हुनुपर्छ है केटाहरूको नि बाटोमा। ए म त मलाई कराएको जस्तो लाग्यो। यो बाइकले सिटीसँग चाहिँ रेस खेल्ने रहेछ यार, सिटीले पनि जित्छ जस्तो लागिरहेछ मलाई मेरो बाइकलाई नि। अहिले कहिले पुग्छ र अलिकति स्पिड चाहिँ कुद्नु भयो, तर अब यस्तै हो, नयाँ गाडी जस्तो पर्फर्मेन्स हुँदैन हरेक कुरो पुरानो पुरानो भएपछि होइन। अब यलम्बर चोकलाई welcome गरेँ। यलम्बर चोकको चाहिँ देब्रे साइडबाट स्याट्टै यस्तरी छिर्ने, देब्रे साइडबाट स्याट्टै हानेर जानुपर्ने हुन्छ। हाम्रो रुम चाहिँ यहाँदेखि भित्र चाहिँ यहाँनिर पहिला बस्दाखेरि चाहिँ यस्तो भित्र जानुपर्थ्यो। यहाँनिर चाहिँ मान्छे उताबाट यस्तो आउँदाखेरि चाहिँ कन्फ्युज हुने बाटो थियो, खासै मान्छे आइ नपुग्ने क्या। फोन गरेर भने माथि ल्याउनु जानुपर्ने, बाटोमा ल्याउनु पर्ने, एकदमै धेरै घुमाउरो अप्ठ्यारो बाटो क्या, एकदम धेरै। यहाँनिर हेर्नु सक्नुहुन्छ स्वर्गलोक। यहाँनिर बेलाले क्याफे चाहिँ राम्रो खोलेको छ अरे, यहाँनिर छिर्नु पर्ने छ। एकचोटि कफी टेस्ट गर्नुपर्ने छ कस्तो छ। कफी लभर, कफी एकदम धेरै लभरै हो होइन, धेरै नै मनपर्छ। पहिला मैले पनि क्याफे चलाएको थिएँ, अनि त्यतिखेर चाहिँ कफी खाने बानी भयो क्या मलाई। ग्लोबल आइएमयु यहाँनिर छ। अब यहाँनिर ला आज त लास्टै भिड जस्तो लाग्यो त यार। ल के हो यो बाइकमा त चाबी नै अफ गरेको छैन जस्तो छ त। ल अब भित्र छिर्छु यता।
ल मेरो काम सकेर म चाहिँ निस्केँ। अब दाइले फोन गर्नुभएको छ, म माथि निस्किन्छु है। ए गाह्रो भयो। जुनबाट रास्ता से आयो वही रास्ता। यो स्वर्गलोक होटललाई नाम चेन्ज गरेर आनन्द लोक पो बनाएछ त। यहाँ पनि राम्रो गर्दछ यो एरिया चाहिँ, राम्रो बिजनेस गर्ने छ। यहाँनिर एउटा बर्वे भन्ने क्याफे फुटसल राम्रो बनाएको छ। यहाँ वरिपरि यति वरिपरि चाहिँ एकदम डेन्जर हुन आँटिसकेको छ है। किराँतीको राजा यलम्बर राजा यलम्बर चोक। आहा कस्तो ठ्याक्कै बिर्सेँ यार। पेट्रोल पम्पमा गएर पेट्रोल त लाउनु पर्ने हो जस्तो छ। कस्तो खालको छोडेर हिँडिगएको छु यार। दिमाग त मेरो राम्रै रहेछ नि त। केही छैन केही छैन, के छ र मेरो काम होइन। अब जाने, तेल लगाउने अनि उड्ने हो क्या। यो बाटो बनाउँदै गएर कत्रो माथि हाई उठाएको यो पुल कि के हो, अचम्मै लाग्दो बनाइरहेको छ। सगरमाथा पेट्रोल पम्पमा ल पहिला बिल पे गरिदिनु पर्यो अनि निस्किनु पर्यो क्या। सगरमाथा पेट्रोल पम्पमा एकदम राम्रै भिड रहेछ आज। 1500को चाहिँ 1500को त्यसको आज 1500 हिजो 2000। अब यति चाहिँ कुदाउनु पर्ने हुन्छ क्या मैले। 184 रुपियाँ लिटर पुगेछ है पेट्रोल। कता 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 2 लिटर, 3 लिटर, 4 लिटर, 5 लिटर। अब भने त चिट्ठी हान्नुपर्ने हुन्छ। 8 लिटर तेल भनेको त निकै हेभी हो, कहिले सिद्ध्याउने यार। स्पिडमा आमामामै नगर्नु न नगर्नु, यसो नगर्नुहोस् हजुर। सातो खुल्लै उडेको झन्डै। ए दाइ यहाँनिर ठ्याक्कै आउनुभएछ ल, च्याट्टै घुमाउनु पर्ने हुन्छ त मैले ल। कहाँ छ दाइ? हजुर के फेरि चेस हान्नुपर्ने? फेरि चेस हान्नुपर्ने?
दिमागले काम नगरेको
अँ फ्याट्टै त्यो त के हो के?
जति धेर खेल्यो उति दिमाग कन्ट्रोल हुन्छ।
अँ नै म त सक्दिनँ।
के हो?
हानिदिनुहोस् न त। ल के छ?
के बोल्नु पर्ने एकदम गजब छ भाइ।
ठिक छ नि होइन?
अनि के छ, कताबाट अनि अपरिचित भेटघाट भयो, के छ चाहिन्छ क्यारे,
के हुनु, ठिक छ, सबै ठिक छ।
के गर्नुपर्ने कसो?
अब चेस खेल्नेतिर लागौँ होला।
चेस खेल्ने अभियानमा म त डरै।
हाम्रो अमर दाइ र यता सुभाष दाईको भिडन्त है, कसले जित्छ अहिले?
भ्याङ्कर जाँदैछौँ होइन गाइजहरू।
सुरुमै सेफ ल्यान्डिङ।
अक्स अक्स औ यो मेबोग्ने न अब मान्छे कि
एकैचोटि माथि पुग्यो।
अँ
वाम।
अरे यहाँ मान्छे यहाँ त मलाई त सकाउने विचार गर्नुभयो त रे। यहाँसम्म भागिराख्दाखेरि त के हुन्छ, भागिरहेको छु यहाँ त बाँच्ने रहेछ त। खेल खतम, खेल खतम।
सेम। ल साह्रै छिटो गेम भयो। ल विनर।
कसले मैले मिस्टेक चालै हो नि त।
मिस्टेक चाल भयो। ल विनर विनर विनर।
ल हामी यस्तै त हो नि ब्रो।
ल हामी चाहिँ दुई तिनजना भएर अब क्याफे घुम्दैछौँ। यो चाहिँ जाभा क्याफे हो। ल अब लातेमा जाँदैछौँ नि त हामी। आज दमकभरि घुम्ने हो क्या म। पछि लाते पटना। मेरो 2000को पेट्रोल सिद्धाउनु पर्नेछ भोलिसम्मलाई भनेको। आज पनि के र के खेल्दै बसेर खत्तम भइसक्यो, टाइम गइसक्यो। म माथि जानुपर्ने, मलाई ढिलो हुन्छ। त्यही भएर अब केटाहरूले चाहिँ यहाँ माथि जिरो पोइन्ट पनि जाउँ भनिरहेको छ। लातेमा गएर अनि त्यही भएर हामी चाहिँ निस्किरहेको छौँ है त लाते आर्ट क्याफेमा। कता यताबाट छिरो जस्तो लाग्यो हो। बाटो चपा चपा। यहाँको दमक चाहिँ म पहिला बसेकोले गर्दाखेरि बाटो चाहिँ मलाई लगभग लगभग चपा चपा थाहा छ। कुना कुनाबाट पनि म चाहिँ हिँडिदिन सक्छु। सर्टकट बाटोहरू। 9-10 वर्ष 12 वर्ष जस्तो बसेँ होला म दमक। अनि अस्ति 2 वर्ष चाहिँ भइसक्यो दमक छोडेको। ए यता माथि चाहिँ हो, यहाँ हाम्रो बिजनेसम्यान आउने भने चाहिँ यहाँभित्र चाहिँ रहेछ। झन्डै तल गएछौँ यार। ल पुगिसक्यौँ त हामी च्याट्टै लाएर।
केमा हौ?
वान एक्स बेट हान्नुपर्ने रहेछ। ल यस्तो छ यहाँनिर लाते आर्टको चलपल राम्रो छ, एकदम दामी। माथि जाउँ न, माथि माथि राम्रो छ क्या, चट्ट भ्यू स्यु हेर्ने। ट्याक्क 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 लाएर ल हो मान्छे। अरे के छ?
ल हामी चाहिँ यहाँ बस्नुपर्ने हुन्छ है त। ल लु चल्यौँ न त। ल हामी चाहिँ क्याफेदेखि अब निस्क्यौँ, हामी जिरो पोइन्टतिर लाग्छौँ है त। जानै पर्ने हो दाइ? दाइ जानै पर्ने हो? कहाँ पछ्याउनु सकिन्छ होला त केटाहरूलाई त। लाग्यो त केटाहरू कता गएको यिनीहरू? यस्तै साथ पाइरहो, यस्तै रहोस् मिलन। कहाँ जानुपर्ने? एचके? कहाँ एचके? धरमपुरमा हिँडेको हामी? ए हो र। ल ल जिरो पोइन्टतिर होइन, एचकेतिर पो लागेको छ हामी धरमपुरतिर। आज घुमेर राम्रै हुने भएछ। हजुर खोइ गाह्रो छ यार, गाह्रो छ। कस्तो भिड भएको हौ आम्मा,
लम्बा वाला गाडी
लम्बा लम्बा गाडी।
बहुत
बहुत डर लाग्छ है, बहुत बहुत। बाटो उताको बिग्रेकोले गर्दा यतै छिर्दो रहेछ यार।
आरामपुर बालेश्वर बस्ती
लम्बा लम्बा। हो यता ओइ ओइ ठोकिन्छ है। ल अब चाहिँ अलिक खुल्ला भयो जस्तो छ। लम्बा सफर हुँदा चाहिँ हाम्रो चाहिँ धरमपुरसम्मको यात्रा है। रतुवाको पुललाई च्याट्टै पारेर लम्बा लम्बा। अब रात परेपछि चाहिँ ठुल्ठुलो गाडीहरू आउँछ, ठुल्ठुलो गाडीसँग चाहिँ बहुत डर लाग्छ, बहुत।
यो त ठिकै छ। को आउन यस्तो डाइरेक्ट लौरेर अगाडि हिँड्दैछ। मान्छे
ल हामीले चाहिँ एचकोलाई चाहिँ welcome गरिसक्यौँ यता। ल ल पुगिसक्यौँ, यहाँ साथीहरू छ। ल अब खासै धेरै म भिडियो बनाउँदिनँ ल,